देशको अगेन्स्टमा हो, देशद्रोह हो। त्यही सरिता गिरीले नचाहिने काम गर्यो। उसले एक प्रकारले भन्यो भने देशद्रोही काम गरिदियो। सरिता गिरीले यो गरेको जुन गरिन् त्यो चाहिँ त यो त आफ्नो भूमि मेरो होइन विदेशीको भूमि भनेर भन्नु लज्जास्पद होइन, यो त देशको अगेन्स्टमा हो, देशद्रोह हो। तपाईँले त्यो बेलामा गएर विप्लवले गरे जस्तो गरेर, विप्लवले अहिले गरे जस्तो गरेर तपाईँ त्यो बेलामा झन्डा किन गाड्न भयो? नम्बर 1, ओलीजीले धेरै गल्ती गर्नुभयो, मैले त पहिलेदेखि भनेको छु, उहाँले हट्नुपर्छ, ओलीजीले हट्नुपर्छ। सरिता गिरी त डबल गल्ती गरिन्, एकातिर चाहिँ भूमि हाम्रो होइन भनिदिन्। अब सरिता गिरीलाई त्यो महत्त्व किन दिएको? एकचोटि सिके राउतलाई त्यत्रो महत्त्व दिएर आखिरमा चाहिँ नि ओलीले ल्याएर फेरि त्यहाँ मिलाउनु पर्यो। देशभरि को हरेछ सिके राउत भन्ने पर्यो, हिरो बन्यो, आखिरमा प्रधानमन्त्रीको लेभलबाट गएर त्यसलाई मिलाउनु पर्यो। अब सरिता गिरी निस्केर गएपछि यस्तो नचाहिने कुरा बोलेर गएपछि उनलाई त्यसमा मिडियाले बाइकट गरिदिनु पर्थ्यो। सरकारले त हामीलाई साँच्ची भन्थ्यो कि मार्नै लागेको हो। अहिले भन्नुहोस् कत्रो भ्रष्टाचार हो। विदेशबाट ल्याउने नेपालीहरूलाई यहाँको विमान पठाउँदाखेरि चाहिँ नि त्यो महँगो पर्यो रे विदेशी विमानभन्दा, किन भनेदेखि यहाँ को कोसँग चाहिँ नि कमिसन मिलाएर गर्दाखेरि लाज मर्नु। ओलीजीको गृह क्षेत्रमा उहाँको घरमा जहाँ उहाँ बस्नु पनि जानुहुन्न, त्यहाँ भ्यू टावर बनाउने, के हेर्ने, नेपालीको गरिबी हेर्ने। राष्ट्रपतिको पनि त्यो अफिसमा धेरै खर्च भएको छ अहिले, कटौती गर्नुहोस्। होइन होइन, 1 करोड त गणितको कुरा छ।
करोडौँको गलैँचाको कुरा छ।
नाकमुखले भनेको थियो सरकारले, यो ओली सरकार हो कि यो सरकार होइन? म त छक्क परिरहेको छु, के कुरा गरे, पैसा छैन रे, उहाँले पैसा अर्को अर्कोतिरबाट दिने।
हार्दिक स्वागत छ।
धन्यवाद सर।
अब डाक्टर साहबसँग मैले योभन्दा अगाडि कोरोना स्पेसल बहस गरेका थिएँ, जुन हाम्रा दर्शकले अत्याधिक रुचाउनु पनि भयो। आज म कोरोनालाई पनि छुन्छु, तर म राजनीतिक देशको समसामयिक अवस्थाको बारेमा पनि डाक्टर साहबसँग जानकारी लिने र दर्शकलाई जानकारी गराउने प्रयास गर्नेछु। सबभन्दा पहिला केही दिन अघि मात्रै, 2 दिन अगाडि संसदबाट नक्सा सर्वसम्मत जस्तै पारित भयो, तर केही सांसदहरू त अनुपस्थित पनि हुनुहुन्थ्यो। एकजना सरिता गिरीले बहिष्कार गरेरै निस्किनुभयो, त्यो विषयमा चर्चा गरौँला। यो नक्सा सर्वसम्मत सार्वजनिक भएको कुरालाई डाक्टर साहबले कसरी लिनुभएको छ? अब त हाम्रो निशाना छापमा लिम्पियाधुरा लिपुलेख कालापानी समेटिएको नक्सा आउनेवाला छ, आइसक्यो, कामकाजको लागि त्यही नक्सा प्रयोग भइसक्यो। डाक्टर साहबले चाहिँ कसरी लिनुभएको छ यसलाई?
मेरो विचारमा चाहिँ नि यो नक्सा क्याबिनेटबाट पास भइसकेको थियो। यो क्याबिनेट चाहिँ नि हाम्रो नेपालको सबभन्दा शक्तिशाली क्याबिनेट थियो, 2/3 जनताको भोटको क्याबिनेट थियो। क्याबिनेटले पास गरिसकेपछि त्यो आधिकारिक भइसक्यो। भारतले त्यही हाम्रो जमिन आफूले लिएर आफ्नो नक्सामा हाल्दाखेरि उनले त पार्लियामेन्टमा गएर पास त गर्न परेन, उनले त सोझै पास गरिदियो, क्याबिनेटले पास गरिदियो। हाम्रो यहाँ हामी किन कमजोर आफूलाई देखाएको? हाम्रो त हाम्रो जग्गा हो, लाल पूर्जा हाम्रो हातमा छ, हाम्रो हातमा हुनुपर्छ। सो हामीले चाहिँ हामी जग्गा पास गऱ्यौँ। हामीले त्यसलाई यो हो हल्ला मचाएर पार्लियामेन्टमा किन गएको, किन जानु पर्थ्यो? त्यहाँ जाने बित्तिकै काम न काजसँग फेरि कन्ट्रोभर्सी पऱ्यो। अब त्यही सरिता गिरीले नचाहिने काम गर्यो। उसले एक प्रकारले भन्यो भने देशद्रोही काम गरिदियो। अगर मेरो देशको मेरो जग्गा मेरो होइन भनेर कुनै सांसदले भन्छ पार्लियामेन्टमा गएर कि यो हाम्रो जग्गै होइन भन्छ भने त्यो त देशद्रोह हो नि त। त्यसैले त्यस्तो गर्न किन दिएको हाम्रो पार्लियामेन्टमा, हामीले किन त्यसलाई पार्लियामेन्टमा लगेको? मतलब के देखिन्छ भनेदेखि भारतले क्याबिनेटले भनिदियो, नक्सा हालिदियो। हामीले चाहिँ नि हामी यति कच्चा रहेछौँ कि हामीले पार्लियामेन्टबाट पास गरेर देखाऊ, अब हामी त्यही हाम्रो झन् बलियोसम्म देखाउनु खोज्यो, के खोजेको थियो? हाम्रो क्याबिनेटले पास गरेपछि हामीले भनिसिदियो हाम्रै जग्गा हो, क्याबिनेटले पास गर्यो,
तर हाम्रो संविधानमा एउटा त्रुटि भएको, उनीहरूले संविधान जारी गर्दा एउटा चाहिँ गल्ती कहाँनिर भएको रहेछ भने, संविधान जारी हुँदा निशाना छापमा जुन नक्सा छ त्यो नक्सा चाहिँ नि हाम्रो पहिला लिपुलेख, लिम्पियाधुरा र कालापानी छुटेको नक्सा भएको हुनाले त्यो संविधानको अनुसूची 3 संशोधन गरिसकेपछि त्यो चाहिँ त्यहाँ चाहिँ अहिलेको नक्सा राख्न सकिन्छ भनेर गरेको भनेर सरकारले प्रतिक्रिया दिएको छ, सरकारको भनाइ यसरी आएको छ। त्यसरी हेर्दा स्वाभाविक पनि होला नि डाक्टर साहब।
पर्दैन। किन गर्नु? उनीहरूले त्यो कुरा त्यहाँ चाहिँ नि पहिले त्यसलाई एज अ बिल लिएर जाने कि त्यो धारा यति नम्बर चाहिँ तिन चाहिँ हामीहरू चेन्ज गरिन्छ भनेर भनिदिने, त्यहाँ म्यापको कुरै नगर्ने। धारा 3लाई चाहिँ नि अब सर्वसम्मतबाट त्यसलाई चेन्ज गरिदियो, अनि त्यसपछि क्याबिनेटले गरेको कुरा चाहिँ त्यो अटोमेटिकली त्यो त आइहाल्ने, हाम्रो छापेर लगाउनु त हो नि। भनेपछि त्यो लगेर यो नक्सामै बहस गर्न किन लगेको त्यहाँ, जबकि सर्वसम्मतले सबै अग्री भइसक्यो, क्याबिनेटले पास, 2/3 क्याबिनेटले पास गरेको थियो, पार्लियामेन्टमा लग्न पर्ने थिएन। हाम्रो त्यो कमजोरी देखाउन पर्ने थिएन मेरो विचारमा। यो अहिले भनिरहेको छ यो कारण लग्यौँ त्यो, तर मेरो विचारमा चाहिँ भेरी सिम्पल कुरा चाहिँ के छ भनेदेखि अगर त्यहाँ धारा नम्बर 3 मा या कुन तपाईँ कोट गर्नुभयो त्यस्तै चाहिँ नि त्यसलाई चाहिँ नि त्यो जो चेन्ज गर्नुपर्छ, किन हामीले नक्सा चेन्ज गऱ्यौँ नि, हाम्रो नक्सा चेन्ज भयो, पहिले नहालेको कुरा अहिले हामी हाल्यौँ होइन, त्यसलाई हामीले हाल्नु थियो भनेदेखि त्यही मात्रै इस्यु लिएर अब उपरान्त यस्तो कुनै घटना आयो भने हामी चेन्ज गर्न सकिन्छ भनेर पास गरिदिएको भइहाल्थ्यो नि, पक्कै जरुरी थिएन।
भनेपछि यो जरुरी थिएन। अब त्यो संसदभित्र नक्सा सर्वसम्मतले पारित भएको दिन, नेपालीहरूको ऐतिहासिक दिन, हामीले अहिलेसम्म आफ्नो नक्सामा नभएको जमिन नक्सामा राख्न सफल भएको दिन भनेर सबै दलहरू एक ठाउँमा आए। यसरी दलहरू राष्ट्रियताको सवालमा, देशको सवालमा, नेपाली आमाको सवालमा, नेपाली माटोको सवालमा दलहरू, चाहे मधेसी दल हुन्, चाहे पहाडी हुन्, चाहे हिमाली हुन्, सबै पार्टी एक ठाउँमा, चाहे सत्तारूढ प्रतिपक्ष, प्रमुख प्रतिपक्ष एक ठाउँमा आउनुलाई त एउटा ऐतिहासिक दिन त मान्न पर्ला नि त डाक्टर साहब, कसरी लिनुभएको छ यसलाई?
दिन मात्रै होइन, यो चाहिँ त दलहरूले सबैले राष्ट्रिय मुद्दा, नेसनल मुद्दामा जहिले पनि पार्टी हेर्न हुँदैन त्यो, आज मात्रै होइन 7 सालदेखि यता पार्टी हेर्न हुँदैन त्यो, राष्ट्र हेर्दाखेरि त सबै राष्ट्रिय मुद्दामा त एक हुनै पर्थ्यो नि, त्यो त हामीले सबैले भनेका हौँ कि चाहिँ नि।
तर यस्तो अभूतपूर्व एकता अहिलेसम्म देखिएको थिएन।
सुन्नुहोस् न, तर हुन त पर्थ्यो है, भएको थिएन। हाम्रो आफ्नो आफ्नो पार्टी अनुसार हामी राष्ट्रिय मुद्दामा हेर्थ्यौँ, यसपालि सबैले हेरे त त्यो कुनै गजबको भयङ्कर कुरा त म मान्दिनँ, जुन कुरा हुन पर्थ्यो त्यो कुरा भयो। राष्ट्रिय मुद्दामा त पार्टी पोलिटिक्सको ले त्यसलाई चाहिँ नि कुनै किसिममा छुन त नहुने हो नि, कुनै पनि मुद्दा छुन, महाकालीको मुद्दा त्यसमा पार्टी पोलिटिक्स हुँदैन थियो, कोसीको मुद्दा पार्टी पोलिटिक्स हुँदैन थियो। सो यो पनि हाम्रो सबै दल मिलेर यसमा ओके भने सबैले चाहिँ सहमत गरे, वन्डरफुल, खुब खुसी लाग्यो मलाई। तर ऐतिहासिक त त्यो दिन हुनेछ जब गुमिसकेको भूमि हामीलाई फर्क्यो। आज हाम्रो पार्लियामेन्टले डिक्लेयर गर्न सक्यो कि हाम्रो त्यो भूमि यति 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 वर्ष भारतसँग थियो, आज हामीले फर्कायौँ, अफिसियली हाम्रो हातमा आयो भने जुन दिन त्यो भनिन्छ त्यो भने ऐतिहासिक दिन हुनेछ।
अनि नि डाक्टर साहब, त्यो ऐतिहासिक दिनकै अवसरमा संसदभित्र विभिन्न घटना परिघटनाहरू, दृश्यहरू देखिए। अब पहिलो दृश्य के देखियो भने जब सत्तारूढ दलका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सभामुखले बोल्ने समय दिनुभयो, त्यसपछि सरिता गिरीको त्यहाँ जुन प्रस्तुति देखियो त्यो प्रस्तुतिमा सांसदहरूले हो हल्ला गरेर विरोध गरिसकेपछि सभामुखले उहाँलाई समय नै नदिइसकेपछि उहाँले त यो संशोधन खारेजीको माग गर्नुभएको थियो, उहाँ संसदबाट बहिष्कार गरेर बाहिर निस्किनुभयो। यसलाई चाहिँ कसरी लिनुभएको छ? सरिता गिरीले, एउटा अङ्गीकृत नागरिकताधारी सरिता गिरीले नेपालको सार्वभौम सत्ता सम्पन्न संसदमा जुन हरकत देखाउनु भयो त्यो देशको लागि लज्जास्पद कुरा थिएन र डाक्टर साहब?
लज्जास्पद होइन, यो देशद्रोह हो। सरिता गिरीले यो गरेको जुन गरिन् त्यो चाहिँ त यो त आफ्नो भूमि मेरो होइन, विदेशीको भूमि भनेर भन्नु लज्जास्पद होइन, यो त देशको अगेन्स्टमा हो, देशद्रोह हो। यो लज्जास्पद कहाँ हो? लज्जास्पद भनेपछि त केही मतलबै भएन, के को लज्जास्पद? यो त एकदम, यो त दण्ड पाउने खालको दोष हो यो।
अनि सरकारले के हेरेर बस्यो?
हो, म त्यही भन्दैछु नि, उनलाई अहिले कसरी केलायो भनेदेखि अध्यक्ष, पार्लियामेन्टको अध्यक्ष पनि केही त चाहिँ पावर त होला, उनले तिनलाई पार्लियामेन्टबाट निष्कासन गर्न सक्नुपर्छ, त्यो के छ छैन भनेदेखि यस्तो कुरामा चाहिँ निष्कासन गर्न सक्नुपर्छ भनेर हाम्रो संविधान सच्याउनु पर्यो, नम्बर 1। नम्बर 2, पार्लियामेन्ट निष्कासन गर्ने त्यति मात्रै होइन, यति वर्षसम्म तिमीले राजनीति गरेर पार्लियामेन्टको इलेक्सन तिमी लड्न पाउँदैनौ भनेर त्यो चाहिँ नि क्लियरली भन्न सक्नु पर्थ्यो। सभामुखको त्यो पावर छैन भनेदेखि त्यो पावर ल्याइकन बरु त्यो भोलिपल्टै त्यसको एउटा बिल पेस गरेर त्यसमा इमिडिएट सर्वसम्मत पार्टी छँदै थिए त्यो पास गर्दाखेरि अनि के त्यसमाथि थर्ड डेमा आज सरिता गिरीले गरिन्, भोलि चाहिँ त्यो सरकारले गर्नु पर्थ्यो कुरा, भोलिपल्ट बिल ल्याउने, यस्तो अवस्थामा सभामुखले चाहिँ नि यस्तो यस्तो दण्ड दिन सक्ने मान्छे दण्डको 1 2 3 4 5 गर्ने, अनि पर्सिपल्ट सभामुखले चाहिँ नि अब सरिता गिरी निष्कासित भइन् र उनले यति वर्षसम्म पोलिटिक्स गरेर हाम्रो पार्लियामेन्टमा आउन पाउँदैन अथवा पोलिटिक्स नै गर्न पाइन नेपालमा यति वर्ष या जिन्दगीभरि, त्यो गर्न पर्थ्यो।
तर नि एउटा सरिता गिरीले संसदमा त्यसरी संसद नै हल्लाइदिने ताकत चाहिँ तिनले कहाँबाट प्राप्त गरिन् भनेर जनता आज आश्चर्यमा छन् क्या।
यो आश्चर्य मान्न पर्दैन। सरिता गिरीले आफ्नो आफ्नो लागि यो गरेको हो।
उनले के भन्ठाने भनेदेखि मैले यसो बोलेपछि भारत मसँग दङ्ग पर्छ, मेरो सधैँ भारतको समर्थन रहनेछ। पोलिटिसियनहरू धेरै पछाडि अगाडि हेर्छ नि त, उनीहरू के हेर्छ भने कुनै दिन कुनै मैले पनि सत्तातिर जान पाएँ या मैले पनि इलेक्सन त आउँछ, मलाई पैसा पनि चाहिन्छ, यस्तो सबै कुरामा त मैले बाहिरबाट पनि पैसा ल्याउन सक्छु, पावर बनाउँछ। अहिले नेपालमा त आखिर मन्त्री बन्ने नबन्ने त अहिलेसम्म त भारतकै इसारामा हो नि, त्यो त पक्का कुरा छ नि। प्रधानमन्त्री बन्न पनि त लम्पसार पर्ने नेताहरू त भारत जान्थे, अस्तिसम्म पनि त्यही हो। आजकै प्रचण्डजीहरू सबै भारतमै सबै टेबल टच गरेर आएका हुन्। त्यसैले सरिता गिरी लङ गोटी खेल्न यहाँ खोजिन् आफ्नो आफ्नो फाइदाको लागि। तर गल्ती कहाँ गरे भनेदेखि नम्बर 1 हाम्रो भूमि भारतको भूमि भनेर त्यो देशद्रोह नै गरिन्। यति मात्रै पुगेन, यति मात्रै भएन, के भइदियो भनेदेखि उनले काम न कास यो मुद्दा उठाइदिएर अहिले आएर भारतमा के परेको छ भनेदेखि भारतीय हाम्रो अवस्था थाहा छैन, पार्लियामेन्टको चाहिँ नि 99.999% चाहिँ एकातिर छन् भनेर यो एक्लो मात्रै सरिता गिरीले बोल्यो भने चाहिँ उनलाई के त्यहाँ कसरी क्याम्पेन भएको छ भारतीय मिडिया मैले पनि हेरेँ भनेदेखि नेपालमा अपोजिसनलाई कम्प्लिटली दबाइयो, सही कुरा बोल्ने मान्छेलाई दबाइयो र महिलाको झन् बोली पनि दबाइयो भनेर त्यो किसिमबाट चाहिँ भारतीय मिडियाले, मैले पनि भारतीय मिडिया हेरिहाल्नुहोस्, त्यो चाहिँ नि कुरा सरिता गिरीले यसरी त्यस्तो चाहिँ नि चान्स दिन हुँदैन थियो। र तिनले गर्दाखेरि, तिनी एक्लै एउटा महिलाले गर्दाखेरि सित्तैमा आज भारत र हाम्रो फेरि जुन तितोपन त छँदै थियो, झन् बढी तितोपनमा हामी गयौँ। अब हामीलाई चाहिएको छ भारतसँग मित्रता, हामीलाई चाहिएको छ भारतसँग मधुरपन, हामीलाई चाहियो भारतसँग मिठासपन चाहिँ टेबलमा आएर कुरा गरौँ भने हामीले त्यो हाम्रो छ। किनभने दुईजना बसिकन नगरिकन हुँदै हुँदैन यो कुरा। मैले भन्ने हाम्रो त्यो दिन गौरवको दिन हुन्छ जब चाहिँ भूमि फर्किन्छ, त त्यसको लागि त पहिलो स्टेप त टेबलमा आउनु पर्यो। त्यसको लागि त उनलाई चाहिँ चिडाएर होइन, तितोपन गरेर होइन। त यो सरिता गिरीको अभिव्यक्तिले के भयो भनेदेखि फेरि काम नकास अस्ति ओलीजीले त उनको चाहिँ नि राष्ट्रिय चिन्हमाथि नै ढब्बा लगाएर चाहिँ नि उहाँले एकातिर त तिक्तपन ल्याइसक्नु भएको थियो। त त्यहाँ राम्रो के थियो भने हाम्रो भूमि फर्काएको सन्दर्भमा थियो, त्यहाँ पोजिटिभ थियो कि चाहिँ भूमि फर्कायो, त्यतिमै चुप लगाएर बसेको हुन्थ्यो। त्यहाँ लोगोको कुरा गरिदिनु भयो, राष्ट्रिय चिन्ह कुरा गरेर तिक्तता ल्याउनु भयो। सरिता गिरी त डबल गल्ती गरिन्, एकातिर चाहिँ भूमि हाम्रो होइन भनिदिन्, अर्कोतिर चाहिँ नि सित्तैमा चाहिँ नि तिनको कारणले हामी र भारतमा फेरि तिक्तपन उत्पन्न भयो। त्यो भयो।
अब सरिता गिरीको बारेमा कुरा गर्दाखेरि उनले विगत लामो समयदेखि नै संसदभित्र विवादास्पद अभिव्यक्तिहरू दिँदै आइन्, नेपाली जनताले सहँदै आए, संसदका सभामुखले पनि पचाउँदै आए। तर अहिले आएर जुन संशोधन गर्ने दिन थियो ऊ बहिष्कार गरेर निस्केपछि बाहिर आएर अझै खतरनाक अभिव्यक्ति के दिन् भने पूर्वी पाकिस्तान टुक्रेर बङ्गलादेश बने जस्तै नेपाल टुक्रिन सक्छ भन्ने गम्भीर खालको यस्तो वचन बोलिन् नेपाली भूमिमै बसेर नेपालकै खाएर भनेपछि त उनलाई आज भलै उनको पार्टीले कारवाही गर्यो, पार्टीबाट निष्कासन गर्यो, सभासदै गयो, त्यो कुरा त छँदैछ, तर अब उनलाई देशैबाट निष्कासन गर्नुपर्ने आवाजहरू उठ्न थालिसके, अङ्गीकृत हुन्। तपाईँ चाहिँ के भन्नुहुन्छ यसमा?
पहिला कुरा, एकचोटि सरिता गिरीले त्यस्तो गरेर बाहिर गएपछि सभामुखले उनलाई निकालि नै दिनु पर्थ्यो, राइट? त्यो त पक्का हो। एकचोटि निस्किएपछि मिडियाले उनलाई चाहिँ त्यति हिरो बनाउनु हुँदैन थियो, उनको हरेक बोली चाहिँ मिडियामा आउनु हुँदैन थियो। किन ल्याउने? माने यत्रो देशद्रोह गरेर निस्किया मान्छेलाई काम नकासा उनको बोली फेरि ल्याएर चाहिँ मिडियामा ल्याएर चाहिँ उनलाई फेरि हिरो किन बनाएको? सुन्नुहोस्, पोलिटिक्समा के हुन्छ भने विन्स्टन चर्चिलले भनेका थिए, जस्तै खराब भए पनि आफ्नो इमेज आए पनि मिडियामा चाहिँ आइरहनु पर्छ अरे। पोलिटिसियनले कोही बिलाएर जानु हुँदैन, जति जनताले नरुचाए पनि आफू चाहिँ मिडियामा आइरहनु पर्छ कि पोलिटिक्समा, त्यो भन्छ। अब सरिता गिरीलाई त्यो महत्त्व किन दिएको? एकचोटि सिके राउतलाई त्यत्रो महत्त्व दिएर आखिरमा चाहिँ नि ओलीले ल्याएर फेरि त्यहाँ मिलाउनु पर्यो। त्यो काम न कामसँग यस्तो। अब उनले पनि त देशद्रोहकै कुरा गरेका थिए, टुक्राउने कुरा गरेका थिए, तर त्यसमा पनि मिडियाले त्यसमा गएर उनलाई चाहिँ हिरो बनाइदियो। अनि देशभरि को रहेछ सिके राउत भन्ने पर्यो, हिरो बन्यो। आखिरमा प्रधानमन्त्रीको लेभलबाट गएर त्यसलाई मिलाउनु पर्यो। अब सरिता गिरी निस्केर गएपछि यस्तो नचाहिने कुरा बोलेर गएपछि उनलाई त्यसमा मिडियाले बाइकट गरिदिनु पर्थ्यो। किन उनलाई चाहिँ हो इन्डियन मिडिया आएर उनलाई चाहिँ दिन्थ्यो होला, त्यो उनको काम हो। हाम्रो मिडियाले किन उनलाई गएर फेरि गइकन खोजी खोजी उनलाई अब तपाईँको के भनाइ छ किन भन्नु? यो हाम्रो मिडिया पनि कस्तो हो, किन हो यहाँ भन्न चाहिँ नि होइन, उनको पनि विचार हो, के को विचार सुन्नुपर्छ? यो देशद्रोह भएको कुरा छ। देशद्रोह भएको कुरामा चाहिँ नि अब उनको कुरा सुन्यो भने कहाँबाट कुरा प्रश्न आउँछ? देशद्रोह हो यो यो त कस्तो भने लडाइँको टाइममा कसैलाई कसरी, अब भारत हाम्रो शत्रु होइन हेर्नुहोस् त, मैले उदाहरण अर्को हिसाब दिएँ, कुनै पनि देशले कुनैसँग लडाइँ गर्छ, यहाँ भित्रबाट यो व्यक्ति, यहाँ एउटा व्यक्तिले भन्छ नि त्यो त हाम्रो त्यो म उसँग लड्न सक्दिनँ, ऊ त मेरो मित्र हो भन्छ भनेदेखि त्यो देशद्रोह हुन्छ हुँदैन। त्यस्तै गरी यहाँ भारत हाम्रो मित्र हो, तर सरिता गिरीको कारणले अहिले फेरि मित्रतामा तिक्तता आयो, त्यो गल्ती भयो। त्यस्तो अब हाम्रो मिडियाले पनि त्यो अब गएर छानी छानी गरिदियो हेर्नुहोस्।
अब उहाँलाई देश निकाला गर्ने कुरा आइरहेछ,
त्यो त हुँदैन भयो, त्यो चाहिँ नचाहिने कुरा हो। देश निकाला गरिँदैन भयो, देश निकाला चाहिँ गरिँदैन, कसैलाई पनि गरिँदैन। एउटा मान्छे नागरिक, नेपाली नागरिक भइसकेको छ, हामीले चाहिँ त्यसलाई निकाल्न मिल्दैन, निकाल्न चाहिँ पाइँदैन। हाम्रो यहाँ first class, second class, third class citizen भन्ने हुँदैन। एकचोटि नागरिकता पाएपछि नागरिकता भयो। अब नागरिकता दिँदाखेरि कसले गल्ती गर्यो त्यो भिन्दै कुरा हो, तर पाइसकेपछि त्यो च्यालेन्ज नभइकन उनी इलेक्सनसम्म लड्न पाइसकेपछि त्यस्तो व्यक्तिलाई देश निकाला गर भने चाहिँ भन्न मिल्दैन, किनभने त्यो चाहिँ नि फेरि एकदम भावुकतामा हामीले नचाहिने काम गर्छ, त्यो हुँदैन। पार्लियामेन्टबाट निष्कासन, पोलिटिक्स गर्न ब्यान्ड हो, त्यति हो।
अब सरिता गिरीको ठिक छ। अब त्यही संसदभित्रको यो नक्सा सम्बन्धी संविधान संशोधन पारित भएको दिनको अर्को रोचक कुरा, पुष्पकमल दाहाल प्रचण्डले बोलिरहँदा उहाँले दिएको अभिव्यक्ति पनि अहिले विवादास्पद जस्तै भइरहेको छ। उहाँले के भन्नुभयो भने राजतन्त्रले गुमाएको भूमि गणतन्त्रले फर्कायो भन्नुभयो। यसमा चाहिँ डाक्टर साहबको के छ, के साँच्चीकै राजतन्त्रले गुमाएको थियो, गणतन्त्रले फर्काइहाल्यो कि? प्रचण्डले त्यो के को लागि किन बोल्नु होला? तपाईँ त प्रचण्डसँग पनि निकट भएको, उहाँलाई राम्रोसँग चिन्ने मान्छे, भनिदिनुहोस् त डाक्टर साहब यो कुरा।
म प्रचण्डजीलाई उहाँले किन कसो भन्नुभन्दा पनि म उहाँले एउटा प्रति प्रश्न गर्छु। उहाँको माओवादी यो जनयुद्ध त 10 वर्ष चलेको, त्यस बेलामा जस्तो अहिले विप्लवले बिचमा विप्लवका कार्यकर्ता गएर लिपुले गएर हाम्रो झन्डा हाल्न खोज्दाखेरि उनलाई यहाँ तिनलाई अरेस्ट गरियो नि र तिनलाई मुद्दा चलाइयो। राष्ट्रको लागि गएर झन्डा हाल्न खोज्दाखेरि विप्लवको ग्रुपले उनलाई चाहिँ नि यो कम्युनिस्ट सरकारले उनको कार्यकर्ता अरेस्ट गरेर ल्याएर मुद्दा चलेको छ। त्यो प्रचण्डजीले त्यस्तो उहाँलाई चाहिँ नि त्यो भावना थियो भनेदेखि 10 वर्ष यो जनयुद्धमा त उहाँहरू त पहाड पहाडमा जहाँ पनि पुग्नु भएको थियो। हाम्रो नेपाली सेना नपुगेको ठाउँमा, हाम्रो मन्त्रीहरू नपुगेको ठाउँमा, हाम्रो क्याबिनेट नपुगेको ठाउँमा, गभर्मेन्टहरू 7 सालदेखि अहिलेसम्म भनौँ क्या राणा शासनदेखि अहिलेसम्म नपुगेको ठाउँहरूमा उहाँ त जानु सक्नुहुन्थ्यो नि। त्यो बेलामा गएर झन्डा किन नगाडेर त उहाँले? त्यो त क्वेसन त्यहाँ आउँछ नि। सो उहाँले यो भन्न मिल्दैन कि राजतन्त्रले गुमाएको, राजतन्त्रले गुमाएको हो कि कसले गुमाएको कसलाई थाहा छ यो कुरा। हामीले कसले गएर चाहिँ नि त्यो आजभन्दा अब 50 म राणा शासनको टाइम दिएको कुरा छ, यहाँ राणा शासन टाइम दिएको कुरा छ। त्यो विकट ठाउँमा गएर कसले गएर चाहिँ नि त्यहाँ हामीले झन्डा गाडेर बसेको हो, कुन यो सालमा चाहिँ गएर जनगणना भएकै हो, हाम्रो भूमि हो। त्यहाँ सुगौली सन्धिमा त्यो म्यापमा महाकालीको चाहिँ मुहान त्यहाँ लिपुलेखमा उतापट्टि हाम्रो लिम्पियामा छ भने त्यो देखाएको छ भनेदेखि त्यो भूमि हाम्रो हो। हामीले सबै राणा शासनदेखि अहिलेसम्म सबैले हामीले गुमाएका हौँ, हामीले त्यसमा ध्यान नदिया हौँ। कारण सिम्पल छ भए, अहिले जतिसुकै ठुलो राष्ट्रवादी कुरा गरे पनि कारण सिम्पल छ, त्यहाँ को जाने, त्यहाँ न सुन खाने छ, न तेल खाने छ, न के खाने, त्यहाँ को त्यो विकट ठाउँमा को जाने भन्नु छ। ईश्वर पोखरेल पनि अघि हेलिकप्टर त्यहाँसम्म गएर इन्सपेक्टर आएका हुन्। त्यहाँ उनले चाहिँ नि राजा महेन्द्र त बरु जिल्ला जिल्लामा घोडामा चाहिँ नि महिनौ महिनौ लगाएर ट्राभल गरेका हुन् त राजा महेन्द्रले। अब ईश्वर पोखरेल त हेलिकप्टरमा सट्ट गएर राउन्ड आएर आउँछ भनेदेखि त्यो विकट हो। साँच्ची भन्नु कसै वास्तै भएन। खालि जब चाइनासँगको लडाइँ हुन थाल्यो नि, जब हाम्रो वाङदीहरूलाई मारिए नि, त्यो टाइमदेखि अलिअलि त्यतापट्टि सतर्कता अपनाएको हो। र पछि चाइना र इन्डियाको युद्ध भएपछि इन्डियाको लागि त्यो भूमि असाध्यै महत्त्वपूर्ण भयो र इन्डियाले त्यहाँ गएर चाइनालाई ब्लक गर्न गएको थियो हो। त्यस बेलामा चाहिँ नि अब को यहाँ त महेन्द्रको टाइम थियो, महेन्द्रसँग यसै पनि इन्डिया चिडिएको थियो, भयङ्कर चिडिएको थियो। त्यस बेलामा अब इन्डिया उता हारेको थियो, पूर्वमा इन्डिया हारेको थियो। इन्डिया चाइनाको लडाइँमा इन्डिया नराम्रोसँग पूर्वमा आसामतिर हारेको थियो, एकदम चाइनिज खत्म भएको थियो, तर चाइनिज फर्किदियो। तर फर्के त पनि त्यो बर्डरमा चाइना बस्यो। अब त्यसको काउन्टर गर्न यतापट्टि पश्चिममा चाहिँ नि भारतले राम्रैसँग बल प्रयोग गर्न जाँदाखेरि हाम्रो भूमिमा बस्थ्यो र त्यो बसेको कुरा हाम्रो नेपाल सरकारलाई थाहा छ। त्यस बेलामा सायद राजा महेन्द्र थिए क्यारे, उनलाई त्यो कुरा थाहा छ। तर उनले त्यस बेलामा चाहिँ नि जति उनले चाहिँ त्यस बेलामा चाहिँ नि 18वटा चाहिँ नि पोस्टबाट चाहिँ नि 17वटा उनले हटाए। त्यहाँ चाहिँ नि उनले हटाएन, चुप लाएर बसे। कारण के भने त्यहाँ उनले इन्भल्भ भए त्यो पोइन्ट अफ टाइममा भारत यसै पनि महेन्द्रसँग चिडिएको। अब महेन्द्र थाहा छ कि जब चाहिँ नि कङ्ग्रेसले राणा शासन हटाउँदाखेरि त महेन्द्र पनि त गएको थियो नि दिल्लीमा नेगोसिएट गर्न त्रिभुवनसँग, होइन? उनलाई थाहा छ कि इन्डियाको शक्ति।
अब इन्डियाले त्यहाँ चिराउँ, चाइनासँग त इन्डिया हारेर आएको छ, इन्डिया एकदमै दुःखको अवस्थामा छ, इन्डिया चिडिएको अवस्था छ, त्यहाँ अझै नुन खुर्सानी उनको घाउमा हाल्ने हो भने त इन्डियाले हामीलाई के गर्छ के गर्छ, कि त्यसबेलासम्म चाइनाले हामीलाई यस्तो खालको मद्दत दिने त कुरा थिएन। माओ सेतुङले त त्योभन्दा त्यही टाइमतिर त नेपालले भारतसँग राम्रो सम्बन्ध राख भनिसकेको थियो। त्यसैले मलाई लाग्छ महेन्द्रले त्यो बेलामा चान्सले गरौँ भारत चिडिएला भन्ने डर, नगरौँ भूमि उतापट्टि छ। सो अब के गरे भने उनी राष्ट्रवादी त हुन्, 17वटा चेकपोस्ट हटाइदिइहाले जुन कङ्ग्रेस सरकारले ल्याएको थियो, त्रिभुवनको सरकारले ल्याएको थियो, तर एउटामा चाहिँ उनले चाहिँ बोल्न सकेनन्। त्यो एक प्रकारले भन्यो भने कुनै कुनै लडाइँमा, कुनैको लडाइँमा चाहिँ नि अलिकति ब्याक गएर फेरि लड्नुमा चाहिँ नि उनले सायद उच्च, उनले पनि मिलिट्रीको मान्छे हुन् नि, उनले मिलिट्री जान्ने मान्छे हुन् नि। लडाइँमा अङ्ग्रेजीमा के भनिन्छ भनेदेखि he who fights and runs away lives to fight another day. मैले लडाइँदेखि शत्रु ज्यादै पावरफुल छ र स्ट्राटेजी मेरो छैन भनेदेखि बरु हामी फर्केर जाउँ, 5-10 एक दिन एक महिना फर्केर बसौँ, आफ्नो शक्ति फेरि सँगै अनि लडौँ। सो त्यो भने म हुन्छ होइन, म हिरोइक भने चाहिँ नि लड्ने जान्छु भने त म मर्न सक्छु। त्यसैले he who fights and runs away कारण देखाएर will fight, lives to fight another day. So महेन्द्रले सायद त्यो स्ट्राटेजी अप्नाएको हुनुपर्छ। त्यहाँ 17वटा हटाएर एउटामा उनको जुन भयो त्यहाँ चाहिँ उनी एक प्रकारले इन्डियासँग तर्सेरै गरेको हो, इन्डियाले नचिराउन गरेको। त्यसमा पनि चिराएको भएदेखि भर्खर भर्खर हाम्रो यहाँ चाहिँ नि हाम्रो प्रजातन्त्र आइरहेको छ, भर्खर भर्खर राणा शासक हटिरहेको छ, त्यो बेलामा आएर उनलाई चिराएर फेरि चाहिँ के गरिदिइहाले भन्दा चाइनाले त्यहाँ आयो, त्यसमा आएर हामीले त बचाउने अवस्था थिएन। त्यो होला
पञ्चायत जोगाउन भनेर भन्छ त्यही
पञ्चायत जोगाउनु पनि नपाउनु र आफ्नो आफू जोगिनको लागि
अनि नि अब त्यसो भए त प्रचण्डले भने त स्वाभाविकै रहेछ त, राजतन्त्रले गुमाएको भूमि गणतन्त्रले ल्यायो भने
न राजतन्त्र गुमाएको होइन, राजतन्त्रभन्दा धेरै पहिलेदेखि नै त्यो भूमिमा वास्ता
वास्ता नभएको।
नभएको भूमिमा इन्डियालाई बाध्यता पर्यो त्यहाँ गएर आफ्नो चाहिँ नि सेना राख्नलाई।
त्यसो भए प्रचण्डको अभिव्यक्ति गलत छ।
नै गलत पनि भन्दिनँ, प्रचण्डले जो दिनुभयो ठिक छ। अब अहिले सबैले आफ्नो व्रत राष्ट्रवादी देखाउन चाहन्छन्, सबै राष्ट्रवाद देखाउन चाहन्छन्। अहिले त को चाहिँ राष्ट्रवाद देखाउन चाहँदैन, सबै अहिले त राष्ट्रवादको अहिले जति उड्ने उड्यो उति चाहिँ जनताले वाह वाह गर्ने टाइम छ नि। त्यो त ओलीजीले त्यसको श्रेय त ओलीजीलाई जान्छ, उहाँले राष्ट्रवाद हुँदाखेरि इलेक्सन जित्नुभयो हो। त्यसैले राष्ट्रवादको प्रचण्ड ओढ्न मन नआएर, तर यही सबैले विचार के गर्नुपर्छ भने चाहे प्रचण्ड होस्, चाहे बाबुराम होस्, चाहे ओलीजीको पहिलेको दुई टर्म परराष्ट्र मन्त्री र चाहिँ नि प्रधानमन्त्री भएको टाइम होस्, चाहे माधव नेपाल होस्, चाहे चाहिँ नि झलनाथ खनाल होस्, चाहे गिरिजाप्रसाद कोइराला होस्, चाहे विश्वेश्वर प्रसाद कोइराला होस्, सबैले के सोच्नुपर्छ भनेदेखि हामीले कसैले पनि त्यो भूमिमा त हामीले केही पनि गरेनौँ। सो अहिले आएर सबैले राष्ट्रवादी हुने काम चाहिँ न कङ्ग्रेसले न कम्युनिस्ट न कसैले। त्यो प्रचण्डलाई मेरो काउन्टर क्वेसन के भनेदेखि तपाईँको त्यत्रो वास्ता थियो लिम्पियामा भनेदेखि तपाईँले त्यो बेलामा गएर विप्लवले गरे जस्तो गरेर, विप्लवले अहिले गरे जस्तो गरेर तपाईँ त्यो बेलामा झन्डा किन गाड्न भयो नम्बर वान। र कम्युनिस्ट पार्टी इन्क्लुडिङ ओलीजीलाई चाहिँ यो मेरो क्वेसन छ कि महाकाली सन्धि गर्दाखेरि त्यो मुहान त्यहाँ छ भनेर तपाईँले किन लेखाउन सक्नु भएन? पैसा त तपाईँहरूलाई आयो, आखिर भ्रष्टाचार त भएकै हो, त त्यो बेलामा तपाईँ त्यहाँ किन त्यतिवटा किन बोली किन हाल्न सक्नु भएन? त्यो त गर्न सक्नुहुन्थ्यो। त्यसैले राष्ट्रवाद एकदम राम्रो कुरा हो, तर अन the other hand चाहिँ नि राष्ट्रवाद के को लागि राष्ट्रवाद भन्ने पनि प्रश्न आउन सक्छ यहाँ। त्यसैले मेरो विचारमा चाहिँ नि प्रचण्डले त्यो माने त्यसरी पार्लियामेन्टको माथि गएर ठ्याप्प कुनै कुरा बोलिहाल्नु त्यसरी चाहिँ बोल्नु हुँदैन थियो कि राज संसारले गुमायो हामीले ल्यायौँ। त्यसो भए त राज संसार चाहिँ राणा शाह चाहिँ हटाएको हो नि त, राणा शाह हटाएर आयो तिमीहरू आयो, तिमीहरूले पृथ्वीनारायण शाह नेपाल एकीकरण गरेको हो, प्रचण्डले गरेको त होइन।
नेपाल एकीकरण पनि गरे हो।
राणा शाह हटाएको त उसले हो, माने हाम्रो राजाहरूले त राणा शाह हटाएका हुन्, प्रचण्डले त होइन। भनेपछि सबै कुरा त इतिहासमा देशकाल परिस्थिति हुन्छ, देशकाल परिस्थितिमा र त्यसरी इतिहास बग्छ। प्रचण्डको कालमा एउटा कुरा थियो, त्योभन्दा पहिले कालमा अर्को कुरा थियो। त्यो एउटा कालको व्यक्तिले त्यो कालको व्यक्तिले एकदमै गल्ती गर्यो भन्ने चाहिँ नि सुहाउँदैन, सुहाउँदैन। देश त्यसै हाम्रो उखान छ नि, देश काल परिस्थिति अनुसार चलिन्छ। जस्तो भनौँ हाम्रो कुनै पनि धर्म संस्कृति जे छ र 200 वर्ष अगाडिको कुरा अहिलेमा फरक छ नि त, छ त। अब देशकाल त्यहाँ त्यस्तै थियो, अहिले यही छ। अब भन त्यो जमानामा हामी चाहिँ छुवाछुतो कत्रो काण्ड थियो भने त्यो जमानामा छुवाई हुँदै हुँदैन कसले विरोध गर्छ गर्दैन। अब अहिले आएर देख्नुभयो कत्रो विरोध भएको छ, त्यहाँ माथिको त्यहाँ रुकुम केस लिएर हामी नै सडकमा उत्रिसक्यौँ भनेदेखि यो देशकाल परिस्थिति हो।
अहिलेको परिस्थितिमा यो छुवाछुत बिल्कुलै गलत हो, यो त देशद्रोही कुरा हो भनेर भन्न सकिन्छ। अब त्यो जमानामा के थियो, जति छुवाछुत गऱ्यो आफै ठुलो होइन्थ्यो। त्यस्तो
अब नि डाक्टर साहब, यो तपाईँले राष्ट्रियताको कुरा उठाउनु भइहाल्यो। अब राष्ट्रियताकै कुरा उठाउँदाखेरि चाहे त्यो 72 सालको भूकम्पपछिको नाकाबन्दीको बेला होस्, मधेसी दलहरूले भारतको उक्सावटमा लागेर नेपालमा नाकाबन्दी गर्न लगाए, राजेन्द्र महतोले दाना पानी नै बन्द गर्ने भनेका कुराहरू सार्वजनिक भए। एकाएक अहिले यो नक्सा पारित गरेको दिन राजेन्द्र महतो संसदबाट फेरि राष्ट्रवादी भएर आएका छन्, नयाँ राष्ट्रवादीको रूपमा परिचित भएका छन्। तपाईँले भने जस्तै महाकाली सन्धि गर्दा देश बेच्नेहरू को हौ, तिमीहरूलाई चाहिँ टुटी खेलमा लगेर झुन्ड्याउनु पर्छ भनेर राजेन्द्र महतो बलिसकेपछि उनका हिजोका सबै कुराहरू फेरि छोपे, उनी एकाएक राष्ट्रवादी भएको छन्, नम्बर एक। अर्को कुरा, उपेन्द्र यादवमाथि पनि प्रहार थियो। उपेन्द्र यादव मधेसका नेताहरूलाई त यो नाकाबन्दी गर्ने यिनीहरू हुन् भन्ने आरोप त थियो नि त सारा नेपालीको। उनले पनि हिजो महाकाली सन्धि गर्ने केपी ओलीले आज नक्सा सार्वजनिक गर्दा त्यो खारेज गर्नुहोस्, होइन भने उल्टो बाटो गइन्छ है प्रधानमन्त्रीज्यू। हिजो महाकाली सन्धि गर्ने आज यो नक्सा सार्वजनिक गर्ने उल्टो बाटो जानुभयो तपाईँ भनेर ती दुईटा पात्र चाहिँ एक्कासी भयानक राष्ट्रवादीका रूपमा देखिएका छन्, परिचित भएका छन्। यसलाई चाहिँ कसरी लिनु भएको छ?
यसरी पहिला कुरा जुन तपाईँले जुन पहिले मधेस आन्दोलन भनौँ या राजेन्द्र महतोको कुरा भनौँ, यिनीहरूले देशभित्रको कुरा लिएर त्यो गरे हुन्।
हो,
हाम्रो देशभित्र उनलाई चाहिँ नि मधेसमाथि मधेसीहरूमा जुन किसिमको अन्याय भएको छ, जुनमा चाहिँ नि भेद भएको छ, जुनमा उनीहरूमाथि चाहिँ नि माने व्यवहार भएको छ राज्यको, त्यो सबै लिएर आन्दोलन भएको हो। आन्तरिक मामलामा उनीहरूले इन्डियाले इन्भल्भ गरे, राइट? सो त्यसमा उनीहरूले उचित गरे त उनी जानुन्। त यो त के पर्यो भने हाम्रो राष्ट्रको भूमिको कुरा परेपछि त उनले पनि कुनै अरू बाहिरी शक्तिसँग कम्प्रोमाइज गर्न हुँदैन थियो र गरेनन् पनि। सो त्यसलाई मैले यो दुईवटा इस्यु अलग देख्छु। यो भने विशुद्ध राष्ट्रिय कुरा छ जुन चाहिँ नि कसैले यसको उल्टो कुरा गर्यो भने देशद्रोह नै हुन्छ। उतापट्टि देशभित्र हाम्रो समस्यामा हामीले लडिराखेका छौँ, कसैले हामीलाई सहायता दिन्छ भनेदेखि यो हाम्रो नेपालभित्र नेपालीहरूले लडेको, मधेसी होइन, नेपालभित्र नेपाली मधेसीले लडेका हुन् नि, त्यसमा कसरी सहयोग दिन्छ भने हामीले जस्तो भनौँ हाम्रो नेपालभित्र नेपाली लडेको चाहिँ नि कङ्ग्रेसको चाहिँ आन्दोलनमा चाहिँ नि इन्डियाले साथ दियो। नेपालभित्र नेपालीहरूले लडेको माओवादीको युद्धमा चाहिँ नि आखिरमा इन्डियाले साथ दिएर रहेछ नि त, बुझिहाल्ने। सो नेपालभित्र नेपालीहरूले हितको लागि लडेको कुरामा चाहिँ बाहिरी शक्तिको हात हामी सब देखिहाल्यौँ, सबै ल्याएको छौँ। चाहे कङ्ग्रेस पार्टी 7 सालमा होस्, चाहे चाहिँ नि 46 सालको आन्दोलनमा हामीले लिएकै हौँ, इन्डियाबाट चन्द्रशेखर पनि आएका हुन्, हरिजित सिंह माझी थियो पनि आएकै कङ्ग्रेस, अहिले आएर पनि माओवादी चाहिँ नि अहिले पनि ल्याएकै हुन्, सबै हो।
12 बजे भारतमै भयो।
त्यसैले नेपालभित्रको आन्तरिक मामलामा नेपालीको हितको लागि कुनै समूह उठेर गर्छ र उसले बाहिरी शक्तिबाट के लिन्छ, कसले पैसा ल्यायो होलान्, कसले चाहिँ ल्यायो, त्यो म राम्रो त मान्दिनँ, तर त्यो इन्टरनल मामलाको लागि बाहिरबाट हेल्प लिए। यो त विशुद्ध राष्ट्रको मामलामा चाहिँ नि यहाँ उनले चाहिँ नि यसको उल्टो त बोल्न हुँदै हुँदैन थियो र बोलेनन् पनि, त्यो राम्रो गरे, मलाई कुनै आपत्ति छैन।
तर कतिपय मान्छेले उनीहरूलाई आशंका गरिरहेको थिए, आशंकाको दृष्टिकोणले हेर्ने, मधेसी भन्दा बित्तिकै अलिकति रङ फरक हुँदा बित्तिकै जुन दृष्टिकोणले हेर्ने हाम्रो काठमाडौँको नेपालको नजर थियो नि, त्यो नजर चाहिँ अहिले राजेन्द्र महतो र उपेन्द्र यादवको संसदको प्रतिक्रियाले पुरै चेन्ज भएको हामी देख्छौँ।
हो त्यो चेन्ज हो
यो सकारात्मक कुरो होला नि डाक्टर साहब, होइन?
एकदम। अहिले आज मात्रै नागरिक पेपरमा चाहिँ नि आज चाहिँ त्यो एडिटर गुणराज लुइटेलजीले लेखेको उसमा असाध्यै राम्रो लेख्नु भएको छ। के लेखाएको छ भनेदेखि अहिले आएर अब जुन चाहिँ नि तँ अराष्ट्रवादी हामी राष्ट्रवादी पनि छुट्याएर जुन यहाँ मान्छेले चाहिँ नि नेपालीलाई चाहिँ नि उ गर्थे नि, जिल्लाउँथे भनौँ, भोट लिन्थे भनौँ, आज त्यो स्थिति चाहिँ सिद्धियो। अब चाहिँ नि कोही पनि अराष्ट्रवादी होइन रहेछ, सबै हामी राष्ट्रवादी रहेछ भन्ने कुरा, चाहे मधेसी अनुहारका हुन्, चाहे मङ्गोल अनुहारका हुन्, चाहे बिचका हुन्, चाहे बाहुन हुन्, छेत्री, आज कोही पनि नेपालमा चाहिँ नि सरिता गिरी एकजना बाहेक कोही पनि यहाँ चाहिँ नि अराष्ट्रवादी होइन रहेछन् भन्ने यो त त्यही त्यो लेख्नु भएको छ।
यो खुसीको कुरा हो।
यो साह्रै खुसी हो, यो पहिलोचोटि नेपालमा यो कुरा देखिएको छ, यो पनि पहिलोचोटि। न त भने त मधेस आन्दोलन गर्यो, मधेसीको समस्याको लागि गरे, नेपालभित्रको आन्दोलन, नेपालीले गरेको आन्दोलन, तर त्यही पनि भारतको सहयोग ल्याउनलाई तिमी चाहिँ नि भारत पक्ष भनेर आरोप लगाए। त यहाँ त जब विशुद्ध राष्ट्रिय मुद्दा, यो राष्ट्रिय मुद्दा सबैलाई समेट्ने मुद्दा थियो, मधेसी आन्दोलन मधेसीलाई समेट्ने अगेन्स्ट अ सर्टन ग्रुप थियो, कङ्ग्रेसको अगेन्स्ट राणा शासन थियो, माओवादीको अगेन्स्ट यो सिस्टम, 46 सालको अगेन्स्ट पञ्चायत, सो नेपालभित्रभित्रको चाहिँ समस्यामा चाहिँ नि कसैको सहयोग लिँदाखेरि त्यो यो त कङ्ग्रेसलाई पनि आखिर भारत परस्त भन्थे नि त होइन, माओवादी पनि त्यही भन्नु पछि गएर बाबुरामलाई त्यही भने होइन र। तर अहिले आएर यो राष्ट्रिय मुद्दा जसमा चाहिँ नि एक भएको देखाउँदाखेरि अब त्यो त राष्ट्रवादी होस्, म राष्ट्रवादी हुँ, त राष्ट्रवादी होइन भन्ने कुरा त्यो चाहिँ नि अब गयो, त्यो आएर त्यसले खुब राम्रो भयो।
त्यो अध्याय सकियो।
नेपालीहरू परेको बेलामा राष्ट्रिय मुद्दामा चाहिँ हामी एक हुन सक्छौँ भन्ने देखियो।
अब नि डाक्टर साहब, यो चाहिँ राष्ट्रियताको कुरा भयो, यो समसामयिक राजनीतिक कुरा भयो। अलिकति अब म अर्को विषयमा प्रवेश गर्छु। कुन विषय भने यो आज 83 दिन कोरोनाले लकडाउनमा हामीलाई थुनेर राख्यो, सरकारले लकडाउन लगायो, त्यो बारेमा डाक्टर साहबसँग मैले थुप्रै बहस गरिसकेको छु। तर यो लकडाउनमा आर्थिक अवस्था एकदमै भयानक अवस्थामा पुगेको कुरा चाहिँ कहाँबाट पनि थाहा हुन्छ भने अर्थमन्त्री डाक्टर युवराज खतिवडाले राज्य दैनिक सञ्चालन गर्ने पैसाको अभाव भयो, कर्मचारीलाई तलब खुवाउनै सकेन भनेर हार गुहार गर्न थाल्नुभयो। यसले के सङ्केत गर्छ? अब यो राज्यले बजेट प्रस्तुत गरेको छ, राज्यले अब खर्च अनुत्पादक क्षेत्रमा गरेको देखिन्छ, कता कता गरेको छ, यो दैनिक राज्य सञ्चालन गर्ने पैसा भएन भनेर यो को को हलो गर्नुको पछाडिको अर्थ चाहिँ के हो, कसरी लिनु भएको छ डाक्टर साहबले यसलाई?
हो के देखिन्छ भने सरकारको चाहिँ एउटा कुनै एउटा ठोस नीति रहेनछ, ठोस पोलिसी रहेनछ सरकारको। किनभनेदेखि अब यही अर्थमन्त्री या त क्याबिनेटमा चाहिँ नि एउटै विचार हुँदो रहेछ, या चाहिँ नि क्याबिनेटमा ओलीजीको विचार फलक फलक गरेर चाहिँ नि उसले एउटा मन्त्रीले एउटा भनेर अर्को अर्को भनेर एक्जाम्पल दिउँ भने अब खतिवडाजी भन्नुहुन्छ कि राष्ट्र चलाउन दैनिक खर्चमा अभाव भएको छ भन्नुहुन्छ। त्यही बेलामा अर्को न्युजबाट के आउँछ भनेदेखि सेनालाई 160 कि 65वटा भेहिकल किन्नलाई चाहिँ नि पैसा चाहिँ नि छुट्याइएको छ। 165 भेहिकललाई कति पैसा पर्छ भन्नुहोस् मलाई, अरबौँ होइन र, अझ खरब पनि पर्न सक्छ। साथसाथै अब सबैतिर प्रदेश त कम्युनिस्टको अन्डरमा चाहिँ एक्सेप्ट प्रदेश 2मा होइन, सुदूरपश्चिममा चाहिँ त कम्युनिस्टको होइन र, ओलीजी त्यसको अध्यक्ष होइन र, प्रचण्ड अध्यक्ष होइन र, त्यहाँका चाहिँ नि मन्त्री र त्यहाँका सांसदहरूले चाहिँ नि आफ्नो तलब भत्ता बढाउने अहिले त्यो आजको समाचारमा छ। त्यो कसरी भयो त? त्यो कसरी भयो भनेपछि यो सरकार या यो कम्युनिस्ट पार्टीको यही हातले गरेको यसलाई थाहा नहुने हो कि, अथवा यो हातले गरेको यसलाई थाहा नहुने हो कि, कस्तो किसिमको कुरा हो? माने एकातिर पैसै छैन भनेपछि अर्को कुरा ओलीजीको गृह क्षेत्रमा उहाँको घरमा जहाँ उहाँ बस्नु पनि जानुहुन्न त्यहाँ भ्यू टावर बनाउने, के हेर्ने, नेपालीको गरिबी हेर्ने, त्यो भ्यू टावरले के हेर्ने खोज्नु भएको छ ओलीजीले? त्यहाँबाट दूरबीन लगाएर हेर्ने कि चाहिँ को कति गरिब छन्, कसले खाना पाएनन्, को चाहिँ कोरोनाले मऱ्यो त्यो हेर्नुको लागि हो। त्यहाँ चाहिँ करोडौँ रुपियाँ, करोडौँ रुपियाँ, लखौँ पनि होइन, छुट्याइने। यसमा यो यस्तै कसरी सरकारले जस्टिफाई गर्छ? अर्को कुरा यसो हो भने दैनिक तिमी खर्च गर्नलाई पैसा छैन भनेदेखि तिमीहरू सबैको भत्ता किन काट्दैनौ? सांसदको भत्ता किन काट्दैनौ? राज्यका उनीहरू हुन् नि त। यो अगर यो स्थितिमा त उनले पुर्याएको हुन् हामीलाई। अब तपाईँ भन्छ सबै कुरा कोरोनाले गर्यो, कोरोनाले सबै गरायो त 10 अर्ब 10 खर्ब रुपियाँ कहाँ गयो त हाम्रो?
10 अर्ब
10 अर्ब रुपियाँ हाम्रो चाहिँ नि हिसाब त 8 अर्ब का, त्यो पनि नचाहिने हिसाब देखाएको छ, त्यो कागज हिसाब देखाएको छ, त्यो पनि पुरा देखाउन सकेनन्।
त्यो कागजी हिसाब,
त्यहाँ पनि 1.5 अर्ब त कहाँ गयो त्यो पैसा? अझ म त भन्छु त्यहाँ 5-6 अर्ब नै कहाँ गएको छ है। भनेदेखि कस्तो कुरा हो यो? सांसदको चाहिँ भत्ता काट्नु, अब सरकार जसले गर्छ उसले जिम्मा लिनुपर्छ है, उनको मन्त्रीहरूको काट्नुहोस्, मन्त्रीहरूको यो सबै सुविधा काटिदिनुहोस् भन्नुहोस्। त भूतपूर्व प्रधानमन्त्रीहरू या अहिलेकै प्रधानमन्त्री भनौँ, यिनलाई चाहिँ सिक्योरिटीको लागि घरमा बस्ने, बाहिर बस्ने, मोटरमा हिँड्ने सबै गरे 50-60 हजार दिनको पछि लागिरहेका छन्। त्यत्रो पैसा किन खर्च गर्ने हामीले? हरेक मन्त्रीले चाहिँ पछाडि भुपु भुपु गर्ने किन चाहियो हरेक एक्स प्रधानमन्त्रीलाई? त्यो सबै कटौती गर्ने। अनि के सबैतिर कटौतीको बेल्ट हामी टाइट गर्नु पऱ्यो। जनताको खालि कर्मचारीको पैसा भत्ता काट्न पाइन्न तपाईँहरूले, सबैको गर्नुहोस् तपाईँ। र अर्को कुरा प्रेसिडेन्टको, राष्ट्रपतिको पनि त्यो अफिसमा धेरै खर्च भएको छ अहिले, कटौती गर्नुहोस्। होइन होइन, 1 करोड त गणितको कुरा छ भने यस्तो कुरा आउँछ अस्ति मात्रै।
करोडौँको गलैँचाको कुरा छ।
आज खतिवडा के नाकले भन्नुहुन्छ चाहिँ नि हामीसँग पैसा छैन कि चाहिँ हामी चाहिँ नि दैनिक खर्च चलाउनलाई कुन नाकले? त्यही सरकारले त उनलाई 1 करोड चाहिँ पैसा दिएको छ कार्पेट किन्नलाई। यो कुन नाक मुखले भनेको थियो सरकारले? यो ओली सरकार हो कि यो सरकार होइन? यस्तो सरकार हामीले त खोज्या होइन। माने कसरी भन्न सक्छ दैनिकी चलाउन सक्छ, दैनिकी चलाउन सक्दैन भने तिम्रो चाहिँ सबै मोटरको पेट्रोल बन्द गरेन, तिमी हिँडेर जाऊ, साइकलमा जाऊ, बसमा जाऊ तिमीहरू।
मोज त तिमीले गरेको छौ, जनताले मोज गर्न पाएको छैन यहाँ। भने तिमीहरू मोज मजाक जति पनि गर्ने एउटा कटौती नगरे तिम्रो चाहिँ नि यो मन्त्री क्वार्टरमा हो कि सांसदको बस्नमा चाहिँ नि जिम्नेजियमको लागि तिमीहरू लाखौँ रुपियाँ पैसा लिने कसरी भयो त? भत्ता तिमीहरू सांसदहरूले अहिलेसम्म एक एक 5-5 करोड रुपियाँ तिमीहरूले चाहिँ इयरमा गरेको छ, त्यो तिमीले ल्याउन पाउँदैन। अब बन्द, कम्प्लिटली बन्द, त्यहाँ एक पैसा पनि दिन पाइन्न। किन दिनु उनीहरूलाई? जब हामीले त्यो दैनिकी चलाउन सक्दैन भनेदेखि यो क्या हो? यो एकातिर त्यहाँ पैसा खोलो बगाउने, एकातिर त्यहाँ पैसा छैन भन्ने, यो कस्तो सरकार हो यो? माने यता गालामा भएको यता गालामा नथाहा पाउने, यो मैले यो त बुढी आफ्नो सबै सुविधा आफू लिने, आफू हक अधिकार सबै लिने। मेरो तलब पनि हो, कसै चाहिँ म 2 दिनको तलब दिन्छु, 3 दिनको तलब दिन्छु। ए बाबा, पहिले बाबुरामले भने जस्तो गरेर बाबुरामले के भन्थ्यो भने मलाई यो मेरो सिक्योरिटी पनि चाहिन्न भनेका थियो कि त, भनेकै थियो नि बाबुराम त। उनीहरू किन सिक्योरिटी चाहियो? एउटा सिक्योरिटी मान्छे दिए हुन्छ उनीहरूलाई। अब प्रचण्ड भूतपूर्व उसलाई पनि दिने। अब यति मात्रै होइन, हरेक पार्टीका चाहिँ नेताहरूले चाहिँ सिक्योरिटी दिइरहेको छ, के को लागि भन्नुहोस् त मलाई? सबै त्यत्रो खर्च भइरहेको छ त्यहाँ। म त छक्क परिरहेको छु, के कुरा गरे? पैसा छैन रे, उहाँले पैसा अर्को अर्कोतिरबाट दिने। अब हेर्नु, कोही हामीले सिँचाइ गर्न पानी ल्याएछौँ, उता पनि पानी छोड्ने, उता पनि उता पानी छोड्ने, अनि उहाँ चाहिँ खास सिँचाइ गर्ने ठाउँमा चाहिँ नि पानी पुगेन भनेर कराउने, यहाँ पनि बन्द गर, त्यहाँ पनि बन्द गर, पानी पुगिहाल्छ नि भनेदेखि यो खतिवडाजीले बोलेको कुरा माने म त भन्छु सरकार नाङ्गिँदै गइरहेको छ। अब यति मात्रै होइन, तपाईँ कोरोना कुरा उठाउनु भएको थियो, मैले सानो कुरा भन्छु अहिले यसमा जोड्छु। हिजोमा आज मात्रै पेपरमा छ कि गण्डकी अञ्चलमा 2512वटा चाहिँ नि स्वाब कलेक्सन गरेर प्रशिक्षण त्यसलाई चाहिँ प्रशोधन गरेर त्यो टेस्टिङ गर्न नसकेको कारण के अरे भने जम्मा 3टा PCR किट गण्डकी अञ्चललाई 3टामा चाहिँ नि एउटा मात्रै चलेको छ अरे, दुईटा चल्न बाँकी छन् रे, त्यसलाई चल्तीमा ल्याउनु खोज्दैछ रे। एउटा चाहिँ नि जुन चाहिँ नि यो मोबाइल PCR किट चाहिँ नि त्यो चाहिँ बन्द गरेर, किनभनेदेखि त्यहाँ चलाउने म्यान पावर चाहिँ त्यहाँ जम्मा दिनको 12वटा गर्न सकिन्छ, त्यो म्यान पावर यता लगाउने। ए बाबा, अहिलेसम्म म्यान पावर पनि पुगेको छैन, कि ल्याएको 3टा मेसिनमा दुईवटा एउटा मात्रै चलेको छ, दुईवटा त त्यसै चल्नु बाँकी नै छ, चलाउँदैछन् भन्छन्। यो कस्तो सरकार हो? अब उहाँ भन्यो ओ गण्डकी अञ्चलमा हामीले सबै PCR पुऱ्यायौँ, कति पुऱ्यायो? एउटा पुऱ्याएर छन्, दुईवटा पुऱ्याएर छन्, तिनवटा पुऱ्याएर छन्। अनि के स्वाब 2512 बाँकी भएर जम्मा भएर अब कति दिनलाई स्वाब कलेक्सन बन्द। अब क्वारेन्टिनबाट के थाहा छ? क्वारेन्टिनमा 14 दिन राखेपछि पुग्छ भनेर सरकारले भनेको छ। हामीले चाहिँ नि त्यो गाइडलाइन छ कि चाहिँ 14 दिन राखेर पुग्छ, यिनीहरूलाई चाहिँ अब टेस्ट नगरिकन घर पठाइदिने। हेर्नुहोस् त, अस्ति मात्रै त्यत्रो काण्ड देखिएको छ दैलेखमा चाहिँ नि, त्यहाँ चाहिँ नि 86 जनाको चाहिँ नि क्वारेन्टिन 14 दिन राखेर पठाउँदाखेरि सबैको कोरोना पोजिटिभ देखाएको छ।
यही ठ्याक्कै धादिङमा भयो हिजो 13 जनामा।
अब हेर्नुहोस् त, अब यहाँ चाहिँ नि अब हेर्नु गण्डकी यिनीहरूले त हामीले मार्न आए, यो सरकारले त हामीले साँच्ची भन्थ्यो कि मार्नै लागेको हो।
देशव्यापी यस्तै हुँदैछ डाक्टर साहब।
यिनले जनतालाई त एक प्रकारले हेर्नु भने त अब हेर्नु जुन चाहिँ नि सङ्क्रमण आज 1 2 5 भन्थे 10 भन्थे, अब त 500को हाराहारीमा पुग्यो। हेर्नुहोस् त, मृत्युदर धेरै भएको छैन, तर हामीले भनेको थियौँ यो कोरोनाले मृत्युदर धेरै दिँदैन, त्यो सङ्क्रमण फैलिन्छ। अब त्यो भनेको ठिक निस्क्यो। सङ्क्रमण त अब पहिले 100 2 5 भन्थे, 100 पुगेको थियो, 50 पुगेको थियो, 100 पुगेको थियो, 100, अब त 450 500 हाराहारीमा पुगिसक्यो। हेर्नुहोस् त, अनि के यसरी चाहिँ क्वारेन्टिनमा पठाइदिएपछि के होस् त भन्नुहोस्? यो के हो यो? माने बाबा आफ्नो पैसा कटौती गर, सरकारको पैसा कटौती गर, तिम्रो चाहिँ नि यो सबै भ्रष्टाचार बन्द गर। यत्रो भ्रष्टाचारको पैसा किन उठाउन नसके मलाई भन्नुहोस् त? यत्रो भ्रष्टाचारको पैसा अघि सुरुमै भन्नुभयो, यत्रो भ्रष्टाचारको गर्ने पैसा चाहिँ उनीहरू छ। अहिले भन्नुहोस् कत्रो भ्रष्टाचार हो। विदेशबाट ल्याउने नेपालीहरूलाई यहाँको विमान पठाउँदाखेरि चाहिँ नि त्यो महँगो पर्यो रे विदेशी विमानभन्दा, किन भनेदेखि यहाँ को कोसँग चाहिँ नि कमिसन मिलाएर गर्दाखेरि लाज मर्नु कुरा यो त म भन्छु देशद्रोही कुरा हो यो। अघि मैले सरिता गिरी भने नि लाज मर्नु कुरा यो होइन कि चाहिँ नि तपाईँ भन्नुहोस् त, हाम्रो नेपाली विमान नेपालीले ल्याउँदाखेरि नेपालीलाई चाहिँ हामी बढ्ता पैसा चार्ज गरिरहेको छ भन्नुहोस् त मलाई। योभन्दा चाहिँ नि क्रूर, योभन्दा चाहिँ नि लाज मर्नु, योभन्दा निर्दयी कुरा चाहिँ हामी नेपालीले नेपालीमा चाहिँ के अत्याचार गर्न सक्छ मलाई भन्नुहोस् त।
अब नि डाक्टर साहब, तपाईँले त यसअघिको हामीसँगको अन्तर्वार्तामा कोरोनासँग सरकारले आत्मसमर्पण गरिसक्यो, सरेन्डर गरिसक्यो भन्नुभएको थियो।
गरिसकेको छ, गरिसक्यो
अब अहिले अब मान्छेले कोरोनाको कुरा गर्न पनि छोडे के, मान्छे मर्दैछ, मान्छे सङ्क्रमण फैलिँदैछ, सरकार निरीह भएर टुलु टुलु हेर्नु बाहेक केही पनि छैन।
हो,
डाक्टर साहबले भनिहाल्नुभयो गण्डकी प्रदेशभरि 3टा PCR छ, त्यही PCR पनि एउटा बिग्रिया छ।
त्यस्तो हेर्नुहोस् त,
अब त्यो 10 अर्ब रुपियाँले चाहिँ के गर्यो होला डाक्टर साहब? अहिले सडकमा युवा विद्यार्थीहरू हेर्नुहोस् त, बालुवाटार प्रधानमन्त्री निवास अगाडि युवा विद्यार्थी जो तपाईँहरूले 62-63 को आन्दोलनमा तपाईँहरू अग्रभागमा हुँदाखेरि पनि ती नदेखिएका युवाहरू आज देखिएका छन् डाक्टर साहब।
हो, आज
त्यस्तो बेला नै युवा देखिएका थिएन त्यो हिसाबले। अहिले तपाईँहरू नहुँदा पनि तपाईँहरू त सडकमा हुनुहुन्न। अहिले स्वतः स्फूर्त युवाहरू अटोमेटिक त्यो आउनुको पछाडि 10 अर्ब खोइ मात्र भन्छन् क्या उनीहरू।
हो।
भनेपछि डाक्टर साहब त्यो पैसा कहाँ गयो होला?
अब त्योभन्दा पहिले त सडकमा युवाहरू उत्रिनु असाध्यै राम्रो गजब कुरा भएको छ।
तपाईँको समर्थन छ
समर्थन मात्र होइन, भन हामीले पनि उत्रिनु पर्ने थियो। तर कुरा के छ भनेदेखि अहिले उनले विचार गरे उत्रिन्छु भनेर, उनको आन्दोलन हो यो, त्यहाँबाट नेतृत्व निस्किनुपर्छ। हामी नेपालमा यी सबै माथिलाई कुहिएका नेतृत्व वाक्क भइसकेका मान्छेहरू, हाम्रो जेनेरेसनले त्यो नेतृत्व ल्याउन सकेन। हामीले 46 सालमा आन्दोलन गऱ्यौँ, 62मा पनि गऱ्यौँ, तर हामीले जे जे जसोलाई समर्थन गऱ्यौँ सबै कुहिएकै निस्किया हुनाले अहिले युवाहरू विशुद्ध जो यति पनि भ्रष्टाचारको दाग नलागेकाहरू उत्रेका छन् र तिनीहरूले माग पनि एकदम जायज, डिसिप्लिन। यी युवामा के देखियो, माग पनि करेक्ट, राष्ट्रवादी, आन्दोलन भयङ्कर डिसिप्लिन र जनसमर्थन उनलाई पुरा प्राप्त।
आन्दोलन डिसिप्लिन?
त्यस्तोमा अब हामी जस्ता बेकुफहरूले चाहिँ गल्ती गर्नु हुँदैन कि त्यहाँ हामी मिसिन, किनभनेदेखि त्यहाँ मिसिने भने के हुन्छ भनेदेखि या राजनीतिक पार्टीहरू त्यहाँ गएर मिसियो भनेदेखि त्यो खतरनाक हुन्छ। किनभने यस्तो विशुद्ध आन्दोलन युवाहरूबाट त्यहीँबाट नेतृत्व निस्किने आन्दोलन चाहिँ हामीले गएर अब खलपराउनु हुँदैन। हामी त फेल खायौँ खायौँ, अब यिनलाई फेल हामीले गर्नु हुँदैन। त्यहाँ गएर सुन्दरमणिको अनुहार देख्यो हो, टिभीले गयो मेरो अनुहार खिचिन्छ, मलाई थाहा छ किन मेरो अनुहार चिनिया छ। अब त्यहाँ गएर कृष्ण पहाडी गएर अनुहार खिचिएला, देवनाथ पहाडी अनुहार, अब मन्त्री गयो भने अनुहार खिचेला, पार्टीको नेता गयो अनुहार खिचेला। तर त्यसले यो युवा मुभमेन्टलाई एकदमै नराम्रो गर्छ, त्यहाँ पस्न पनि दिनु हुँदैन।
उनीहरू त पुरा विशुद्ध राजनीतिको झन्डै छैन, राष्ट्रिय झन्डा छ, स्वतः स्फूर्त छ, राजनीतिक ज्ञान भएको मान्छे कोही छैन।
अच्छा, त्यसैले हो त्यहाँ हुन पनि हुँदैन। र यी चाहिँ मुख्यतः भ्रष्टाचारको यति गन्ध पनि नआएका व्यक्तिहरू आज त्यहाँ छन्, त्योभन्दा खुसीको कुरा के हुन्छ? र त्यो पनि भ्रष्टाचार विरुद्ध कुरा छ, राष्ट्रको उत्थानको कुरा छ। माने यस्तो विशुद्ध मुद्दाहरू लिएर विथआउट पोलिटिकल कनेक्सन गर्नु त ठुलो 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 कुरा हो यो,
उनीहरूले जेन्युन कुरा उठाएका छन्। त्यसो भए अब नि डाक्टर साहब,
एकदमै जेन्युन पर्फेक्ट, उनलाई त बधाई नै छ।
अब म अन्तिम अन्तिममै छु। अब यो कोरोनाको विषयमा अब कोरोनाको अवस्था डाक्टर साहबले देखेको कस्तो छ? प्रधानमन्त्रीले संसदमा बोल्दाखेरि केही टिप्सहरू दिनुभयो विज्ञको हिसाबले। एकजना सांसदले प्रश्न उठाउनुभयो नेपालीको प्रतिरोध क्षमता बढी छ भनेर प्रधानमन्त्रीज्यू तपाईँलाई कसले भन्यो भनेर एकजना सांसदले प्रश्न उठाउँदा प्रधानमन्त्रीले मैले भने भनेर भन्नुभयो। उहाँले त्यस्तो जवाब दिनुहुन्छ। अब तपाईँ त चिकित्सक पनि, वरिष्ठ चिकित्सक पनि, प्रधानमन्त्रीले हाम्रै भान्सामा छ औषधि, बेसार, नुन, जिरा, मेथी, लसुन यस्ता कुरा खाएपछि कोरोना निको हुन्छ भन्नुहुन्छ, उपचार गर्नेतिर उहाँले पटक्कै ध्यान दिनुहुन्न। भनेपछि अब के हुन्छ डाक्टर साहब, यो कोरोना कसरी नियन्त्रण हुन्छ? प्रधानमन्त्री ओलीको त्यो भनाइलाई तपाईँले कसरी लिनुभएको छ एउटा चिकित्सकको हिसाबले?
ओलीजीले के विचार गर्नुपर्छ भनेदेखि आज कोरोनाको लागि उहाँले डाक्टर भएर बोल्नुभयो, साइन्टिस्ट भएर बोल्नुभयो र उहाँले हो ठिक छ, हामीहरू चाहिँ भ्याक्सिनतिर लागिरहेका छौँ, पुरा संसारका चाहिँ सब डक्टर साइन्टिस्टहरू भ्याक्सिन कसरी ल्याउने, यसको उपचारमा के औषधि गर्ने भनेर त्यता पनि हामी लागिरहेका छौँ। हाम्रो साइन्टिफिक कम्युनिटी, डक्टर कम्युनिटी त्यता लागिरहेको छ। अब ओलीजीको त किडनीको प्रब्लम छ होइन, र किडनीको प्रब्लम छ, उहाँले पनि आखिर किडनीको पनि धेरै चाहिँ नि रिसर्च गर्दा गर्दा यो पोइन्टमा पुग्यो कि अब किडनी ट्रान्सप्लान्टसम्म गर्ने अवस्था संसारमा अब त्यो कमन भयो, जुन कुरा पहिले थिएन नि। सो ओलीजीले अहिले यो पनि विचार गर्नु पऱ्यो, अगर उहाँले भन्नु चाहिँ कोरोना सबै जिरा पानीबाट ठिक हुन्छ भन्ने हो भनेदेखि त उहाँले पनि त आफ्नो किडनीको लागि पनि त यो सबै डक्टरी औषधि उपचार नगरेर उहाँले चाहिँ सो पक्कै पनि घरासी त्यहाँ पनि त होला नि, उहाँले अवश्य पनि अगर कोरोनामा त्यत्रो उहाँले ध्यान दिनुभएको छ भने त अवश्य आफ्नो किडनी त आफ्नो आफ्नै सम्बन्ध छ, जिन्दगीको कुरा छ, उहाँले पक्कै पनि त्यहाँ ध्यान दिनुभयो। कुन जडीबुटी खाएर हुन्छ त्यसमै बस्या पनि हुन्थ्यो, उहाँले त्यो जिरा पानीले हुन्छ भने त्यही खाए बस्या हुन्थ्यो। उहाँले यो डक्टरको यत्रो तामझाममा गएर चाहिँ नि त्यहाँ गएर त्यत्रो ट्रान्सप्लान्टको कुरा गरेर आफ्नै भतिजीको कसरी किडनी लिनुपर्ने कुरा त्यो सबै किन उहाँले गर्नु पर्थ्यो? अब उहाँ त अब आफै साइन्टिस्ट हुनुहुँदो रहेछ, बुझिहाल्यो अब त है, त्यत्रो ठुलो साइन्टिस्टले उहाँको अरू पनि त उपाय हुँदो हो नि। त्यसैले ओलीजीले जे बोल्नु भएको छ नचाहिने कुरा बोल्नु भएको छ, विशुद्ध साइन्टिफिक तौरमा नचाहिने कुरा बोल्नु भएको छ। यस्तो नचाहिने कुरा बोल्न हुँदैन के। जस्तो इक्जाम्पल दिउँ, मैले टिभीमै, तपाईँहरूकै टिभीमा मैले चाहिँ यो नेतिको कुरा गरेँ, त्यसमा साइन्टिफिक बेसिस छ त्यहाँ, किनभने कोरोना यहीँ बस्छ, वास आउट गरौँ, हात धुने काम यो नेति गर्ने काम एउटै हो, गार्गल गर्ने काम एउटै हो, हात धुने काम हामी त्यो मानेकै छौँ नि, त्यो साइन्टिस्ट हो। तर ओलीजीले यसरी चाहिँ बोलिदिनु चाहिँ नि यसले गर्दा जनतामा भ्रम फैलिन्छ, किन प्रधानमन्त्रीले पार्लियामेन्टमा बोलेको कुरा हो, त्यस्तो भ्रम उहाँले फैलाउनु हुँदैन। र उहाँलाई जो अधिकार पनि छैन अहिले साइन्टिफिक कम्युनिटीमा उहाँलाई अधिकार छैन यसरी बोल्ने कि चाहिँ नि तिमीहरू कोरोनाको विरुद्ध बेसार पानी खाऊ भने, त्यो चाहिँ नि अधिकार उहाँलाई छैन।
उकालो ओह्रालो हिँडेको हाम्रो हावापानीले त हामीलाई त एकदम प्रतिरोधात्मक क्षमता दिएछ भन्नु छ।
त्यो प्रतिरोधात्मक क्षमता हाम्रो अवश्य केही मात्रामा छ, यसमा कुनै शङ्कै छैन। तर त्यो किन भयो कसो भयो त्यो पछिको कुरा हो। अहिले हामी यो पक्का छ कि मृत्यु दर हाम्रो कम छ, इन्डियाको पनि सङ्ख्या अनुसार कम छ, हाम्रो भारतको इन्डियाको हाम्रो चाहिँ केही कमन फ्याक्टरहरू छन्, रोग पनि हाम्रा पुराना रोग पनि हाम्रो उस्तै छन्, खानपिन पनि उस्तै छ, हाम्रो केही न केही क्षमता युरोपभन्दा बढी त देखिया छ, अमेरिकाभन्दा बढी पनि देखिया छ। तर त्यो पछिको विषय हो, साइन्टिफिक रिसर्चको विषय हो। तर यो अब ओलीजीको जनतामा कुरा भन्नुभयो भने उहाँको पार्लियामेन्टमा दुई तिनवटा काम उहाँले गर्नुहुन्थ्यो। अब यही कुरा ल तपाईँले कहाँबाट पाउनु भन्दाखेरि मैले भने भन्नुभयो नि त्यो दम्ब, अब यही दम्ब आजको युवाले मन पराउँदैन, हामी त मन पराउँदैनौँ, तर हामी मन नपराए पनि अब हामी उमेर पुगिसक्यौँ, उमेर माथि पुगिसक्यो, म पनि झन् 80 वर्ष पुग्न चाहिँ हामीले त्यही पनि भएको त अब बोले त उनले बोले, अब त्यो बुद्धि पुगेन बोले भन्छ।
हो,
तर युवाले त भन्छ यस्तो एरोगेन्स, अङ्ग्रेजीमा यस्तो एरोगेन्स, यस्तो दम्ब, माने अनसाइन्टिफिक कुरा गर्ने। उनीहरू त साइन्टिस्ट छन्, युवाहरू त पढाइरहेका छन्, धेरै पढाइरहेका छन् है। हामी साइन्स पढाएका मान्छेहरू हामीलाई पनि सुन्ने गरिकन हाम्रो देशलाई चाहिँ यस्तो दम्ब देखाउने भनेर अहिले युवाहरूले यो पनि पढाएको छ कि ओलीको दम्बको विरोधमा पनि यो हो। जुन त युवा देख्नु भएको छ नि, यो राष्ट्रको लागि पनि हो, विशुद्ध यति पनि भ्रष्टाचार नगरेको आवाज पनि हो, डिसिप्लिन जुन डेमोक्रेसीमा चाहिने सबभन्दा ठुलो कुरो अनुशासन यिनले देखाइरहेका छन् त्यो पनि हो, र ओलीको दम्बको विरोधमा पनि त्यो हो। त्यसैले हामी जे गरिरहेछौँ अहिले, ओलीजीले धेरै गल्ती गर्नुभयो, मैले त पहिलेदेखि भनेको छु उहाँले हट्नुपर्छ, ओलीजीले हट्नुपर्छ। अब यस्तै यस्तै यो युवाकै जस्तो आन्दोलन बढ्दै बढ्दै गएर यसरी त्यसरी भन्दा उहाँले हटाइ नै दिन्छ, हेर्नुहोस् हटाइदिन्छ, त्यो उहाँलाई शोभा दिँदैन। त्यो उहाँको चाहिँ यत्रो वर्षको चाहिँ नि राजनीतिक उहाँको जुन अभ्यास छ, उहाँको जुन प्रतिष्ठा छ त्यो पनि बगेर जान्छ हेर्नुहोस्। त्यसैले उहाँले राजीनामा गर्नु, कसले यो अब काम गर्न दिनु, सायद त्यसले गएको चाहिँ नि युवाहरूको आवाज पनि कम होला। त्यो आउने व्यक्तिले चाहिँ नि हामीले चाहिँ देखाऊ 10 अर्बको चाहिँ रुपियाँको पनि देखाऊ र चाहिँ सही बाटोमा मुलुकलाई लगिदियो भनेर त्यो युवाहरूले त्यति दुईवटा कुरा हेर्न पायो भनेदेखि भ्रष्टाचार छैन र चाहिँ सही बाटोमा साइन्टिफिक तौरबाट चाहिँ हामी कोरोनासँग लडेका छौँ भने देखाइदियो भने त मेरो विचारमा युवाहरूले पनि बुझ्छन्। तर यस्तो नन पोलिटिकल युवाहरूले चाहिँ अवश्य बुझ्छ, किन उनको लागि खालि सत्य तथ्य हुन्छ, राष्ट्रको सत्य होइन, सत्य होइन, सत्य हो, सत्य तथ्य हो।
सत्ता होइन। अब नि डाक्टर साहब, म अन्तिममा छु, लामो पनि भयो कुराकानी। तपाईँले यही कोरोनाको बारेमा 83-84 दिन अगाडि बोल्दाखेरि एक प्रकारको तरङ्ग भएको थियो, त्यो कुरा तपाईँले भनेको, तपाईँले सल्लाह दिएको, तपाईँले सुझाव दिएको बाटोबाट हिँड्या भए सायद यत्रो क्षति हुन्थेन र यति लगाम बाहिर पनि हुन्थेन होला कोरोना।
आज सबै आज हुँदैन त्यो
अहिले त त्यो लगाम बाहिरै गइसक्यो।
आउट अफ कन्ट्रोल, आउट अफ कन्ट्रोल
अब सरकारले पनि परीक्षण गर्न छोडिसक्यो, अब जे गरे गर भन्ने अवस्थामा मुखले पो बोलेको छैन, होइन भने उसले भनेको कुरा त तिमीहरूको सुरक्षा आफै गर भन्ने अवस्थामा सरकार गइसक्यो।
हो।
अहिले कोरोनाको अवस्था कुन अवस्थामा छ, के भइरहेको छ देशव्यापी रूपमा? नम्बर 1। नम्बर 2, लकडाउन त खुकुलो बनायो सरकारले, खालि ठुला बसहरू एक जिल्लाबाट अर्को जिल्लामा जान दिएको छैन। यो लकडाउन खुकुलो कसरी लिनुभएको छ र कोरोनाको अवस्था के छ, यति भन्यो भने सन्चो होला।
कोरोनाको अवस्था अहिले चाहिँ नि देशव्यापीमा फैलिएको छ। अब त्यसलाई कन्ट्रोल गर्न धेरै गाह्रो हुन्छ। यसलाई प्रकृतिले कति हामीलाई साथ दिन्छ, प्रकृतिले हाम्रो आफ्नै प्रतिशोधात्मक शक्तिले कति हामीलाई साथ दिन्छ, हाम्रो हावापानीले कति हामीलाई साथ दिन्छ, त्यसमा डिपेन्ड गर्छ।
सरकारले होइन प्रकृतिले,
सरकारले गरेमा त अब यसले त कुनै असरै हामी नपार्ने भइसक्यो, सरकारले त सरेन्डर गरिसकेको छ। दोस्रो कुरा, पहिलेदेखि हामीले भनेको कुरा, मैले भनेको कुरा, हामीले नै हामी जस्ता व्यक्तिले धेरैले भनेको कुरा, जो डाक्टर पुन भयो अरूले पनि भनेको कुरा मानिदिएको भए हामी यो अवस्थामा सायद नआउनु पनि थियौँ होला। अब त्यो सरकारले गरिसक्यो, अब गरिसकेको कुरा किन बोल्नु, तर गल्ती चाहिँ भएको हो। अब तेस्रो कुरा त के थियो, ल लकडाउन खुकुलो पार्नै पर्ने थियो, न त भनेदेखि खतिवडाले त्यो भन्न पर्दैन थियो कि हामीसँग ट्याक्सको पैसा पनि आएन भन्नु नपर्ने थियो।
यो लकडाउनको विषयमा
लकडाउन खुकुलो त होइन पार्नै पर्छ। खुकुलो पार्नुको साथसाथमा दुईवटा कुरा मैले भनेको थिएँ, निगरानी झन् बढ्ता, टेस्टिङ झन् बढ्ता।
त्यो दुइटै देखिएन।
अब निगरानी पनि खास गरिकन अब निगरानी त गर्ने कुरा हो, मैले नदेखे पनि हुनसक्छ, तर टेस्टिङ त भएन, नभए मात्रै नि हुनै छोड्यो भनेदेखि दुईवटा ठुलो ठुलो कुरा लकडाउनलाई बाट खुकुलो पार्दाखेरि सबभन्दा त्यसलाई चाहिँ नि बिगार्ने कुरा चाहिँ नि यो दुईवटा कुरा बिग्रियो भने हुन्थ्यो, एउटा त बिग्रिन सक्यो भनेपछि हामी अलिक खतरामा छौँ। त्यही पनि जनताले आफूले सबै थाहा छ, कोरोना फैलिन नदिने कसरी उनीहरू सबै थाहा छ, ज्ञान त 2 महिना 80 दिनमा धेरै थाहा भइसकेको छ। अब जनताले जसरी युवाहरूले सडकमा उत्रेर चाहिँ जुन कार्य गरे, जनताले पनि अब आम नागरिकले पनि त्यही हिसाबबाट डिसिप्लिन हिसाबबाट चाहिँ नि आफू अगाडि बढौँ। कोरोनाको विरुद्ध त थाहा छ, मास्क लगाउने काम थाहा छ, नेति गर्ने कुरा त थाहा छ, घाँटी गागल गर्ने तपाईँलाई कुरा थाहा छ, सोसियल डिस्टेन्सिङ गर्ने कुरा तपाईँलाई थाहा छ, हात धुने कुरा तपाईँलाई थाहा छ, सुत्ने बेलामा गएर नेति गरेर सुत्दिनुहोस्, त्यसले धेरै हेल्प गर्छ हामीलाई, त्यो सबै कुरा थाहा छ। त्यसो गर्नु, डिसिप्लिनमा बस्नु, भिडभाड नगरिदिनुहोस्। अब आफ्नो स्वास्थ्यको हात आफ्नै हातमा छ, सरकारमा छैन। सरकारले लिन पनि चाहेन, लिन पनि सकेन, उसले त सरेन्डर गरिसक्यो।
हस् डाक्टर साहब, चुरो कुरोमा आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद छ।
Thank you.
हस् हस्।